जेनजीले सार्वजनिक सम्पत्ति जलाउँ भन्ने आन्दोलन गरे होइन नि त।
हो,
जेनजीको आन्दोलनमा घुसपैठ भयो, हाम्रो माग पनि त्यही हो,
सोमबार त्यो 19 जना मर्थेनन् भने 19 जना मारिन्थेन त्यो स्टुडेन्टहरूलाई।
केही हुँदैन, केही पनि हुँदैन।
मङ्गलबार केही पनि
जेनजीले अबको बाटो के गर्ने भन्दा पनि अबको जुन कुरा जेनजीले त आफ्नो आक्रोश पोख्या हो नि त।
राजनीतिक अस्थिरता जो छ यसका निमित्त संविधान संशोधन आवश्यक छ र संविधान संशोधन गर्नुपर्छ। भिडमा अगाडि हाम्रो अगाडि भिड छ, ठुलो शक्ति छ भन्दैमा हामीले त्यसरी शक्तिले गलत गरेर राख भनेपछि हामीले त्यसरी ठिक छ भनेर ताली बजाउनु मिल्दैन। त्यो हाम्रो सिद्धान्तहरू पनि मिल्दैन। कसैमा त्यो अलरेडी जन्मजात गुण नै हुन्छ। अब ममा त्यो अब केही छ अब होइन प्रायः, त्यही भएर मैले सहीलाई सही र गलतलाई गलत चाहिँ भनिदिइहाल्छु फेरि जहाँ भए पनि।
यो कस्तो भयो, यो मुभमेन्ट चाहिँ कस्तो भयो तपाईँलाई आफूले व्यक्तिगत हिसाबले?
अब उनीहरूको अब यस्तो हो, उनीहरूको चाहना त्यो थिएन। खासमा जेनजीको आन्दोलनको मुद्दा चाहिँ एउटा थियो, तर भयो चाहिँ अर्को।
मुद्दा त राम्रो थियो नि करप्सनको बारेमा।
करप्सनको बारेमा मुद्दा हो त।
करप्सन त एकदम जरबाट निस्क्यो क्या, त्यो जराबाट निस्क्यो भने त अब त।
करप्सन जरा अब निस्किया छैन, करप्सन त अब समाजमा रहि नै रहन्छ। त्यसको लागि कुनै नियम नीति नियम बनाउनु पर्छ।
कति कति डर भयो नि त।
मान्छेमा एक किसिमको डर चाहिँ के भयो भने अब चाहिँ भ्रष्टाचार अब गऱ्यो भने यस्तो हुँदो रहेछ भन्ने एक किसिमको चाहिँ पायो। तर यसको मतलब यो होइन कि भ्रष्टाचार अन्त्य भइसक्यो भन्ने कुरा होइन। त्यसको लागि कुनै काहीँ कानुन हो, त्यो
त्यो कुरा त जहाँ पनि हुन्छ। भ्रष्टाचार नहुने भन्ने कुरा होइन, तर एक किसिमले डर त रह्यो नि त मान्छेमा।
मान्छेमा एक किसिमको डर त रह्यो। अब देशको आन्दोलनका क्रममा अब मान्छेहरूले ज्यान गुमायो, त्यो पनि अब एउटा दुःखद घटना हो। तर राष्ट्रिय सम्पत्ति जलाउनु त्यो चाहिँ आफैमा एउटा गलत कुरा हो, त्यो कुरा गलत नै हो। हामीले जतिसुकै उनीहरूले ठिक हो भने पनि हामीले स्वीकार्न मिल्दैन त्यसलाई, किन त्यसमा हाम्रो पनि सम्पत्ति हो, त्यो हाम्रो पनि सम्पत्ति हो, हाम्रो पनि व्यक्तिगत ट्याक्सबाट बनेको कुरा हो त्यो। त्यसमा उनीहरूको जेनजीको मात्रै ऊ रहेको ओनरसिप रहेको र हाम्रो ओनरसिप नरहेको गर्ने हुँदैन। राष्ट्रिय सम्पत्ति हो, राष्ट्रिय सम्पत्ति राष्ट्रिय गहना जलाउनु गलत नै हो। त्यो भोलि कसैले गरे पनि गलत नै हो।
गर्न त जेनजीले
तर यो फेरि यो सार्वजनिक सम्पत्ति जलाउन चाहिँ जेनजीको हात चाहिँ अलिक कम छ होइन।
गर्न त
पछिल्लो समय हामीले के बुझ्नुपर्छ भने त्यो 23 गतेको जुन शान्तिपूर्ण आन्दोलनलाई एउटा कस्तो भनेपछि रगतको खोला बगाइयो होइन, त्यसपछि 24 गते चाहिँ त्यसको रिजल्ट त हो नि।
हत्यारा सरकार भयो नि त, मारे नि त।
कम्तीमा पछि सदुपयोग के गरे भने घुसपैठ हुनेहरूले चाहिँ जेनजीहरूले आन्दोलन गरिदिने हो, अलिकति उग्र हुने हुन्। अनि यसले नै हामीले सदुपयोग गर्दै नेपाललाई त्यो एउटा के भन्छन् त्यो चपेटामा हाल्नुपर्छ कि भन्ने कुरा भयो।
ठिक छ। अनि गर्न चाहिँ कसले गरे जस्तो लाग्छ त अब घुसपेट चाहिँ?
घुसपैठ चाहिँ यस्तो छ, विभिन्न शक्तिहरू छन् होइन, अब कोही बाहिरी शक्तिहरू तपाईँको
मलाई चाहिँ के लाग्छ भन्दा मलाई चाहिँ सबै पार्टीका कार्यकर्तादेखि उनीहरूका आफ्नै पनि
त्यसमा अब देखियो तपाईँले भने जस्तै अब पछिल्लो समयका हाम्रो आन्दोलनका धेरै भिडियो हेर्नु भन्यो भने
होइन, विदेशी शक्ति त नभएको होइन। कतिले के भन्छन् भन्दा अब प्रमाण जलाउनको लागि पनि गरे है, कतिले अब रासोपाकालाई एमालेकाले भन्ने, कङ्ग्रेसले भन्ने रासोपाकाले चाहिँ अब रविको फाइदा जल्यो भने त रवि त अब निर्दोषैको निर्दोष भन्ने कुरो धेरै चलिरहेछ, राजनीतिक प्रतिशोध हो, राजनीतिक प्रतिशोध हो भन्ने कुरो छ। त्यही भएर अब अस्ति नै पनि देखिरहेको छ सर्वोच्चमा हाम्रो कोही माओवादीका नेताहरू अनि यो के अरे सिंहदरबारमा राप्रपाका नेताहरू, सिंहदरबारमा अर्को गुटले, शीतल निवासमा अर्को नेताहरू पनि भिडियोहरूमा आइरहेको छ नि त। त्यो भएर खास कुरो चाहिँ अब निकाल निचोड गरेर एउटा अब समिति गठन हुन्छ यस विषयमा, एउटा प्रतिवेदन आउनु
सबलाई छानबिन हुन्छ, एक एक गरेर पक्रेरै
होइन, नेपाल प्रहरीले हिजोसम्म हिजो मात्रै एउटा विज्ञप्ति निकालेको छ होइन, त्यस्ता भिडियो फुटेजहरू फोटोहरू भएमा मेल गर्नु भनेको छ।
भिडियोहरू
यसको बारेमा केही छानबिन होला, पत्ता लाग्ला, तर त्यसलाई कानुनी दायरामा चाहिँ ल्याउला नि।
हो, दोषीले सजाय पाउनुपर्छ।
ट्याक्क चाहिँ हो।
पर्छ, त्यसमा दुई मात्रै छैन, दोषीले सजाय पाउनुपर्छ।
हो, अब त्यहाँभित्र
जेनजीमा जुन दिवंगत भएका हाम्रा नानी बाबुहरू जुन भयो नि बिते नि, उनीहरूले चाहिँ न्याय पाउनुपर्छ भन्ने कुरो हो। अरू भन्दा पनि
हो, अब त्योभन्दा अगाडि पनि सुरुको दिनमा आन्दोलन जो भएको थियो त्यहाँभित्र पनि घुसपेट भएको, किन भनेपछि मान्छे मार्ने चाहिँ आदेश चाहिँ माथिबाट कसैले पनि दिँदैन। भिड शान्त गर्नुहोस् र कन्ट्रोल गर्नुहोस्, नियन्त्रणमा ल्याउनुहोस् भन्ने चाहिँ हुन्छ। त्यो बिचमा अब त्यहाँ हात हतियार धारी मान्छेहरू व्यक्तिहरू पनि हुनसक्छ,
हदिसको बेगमा
म
गएको हुनसक्छ र जानी जानी त्यो घटना त्यो आन्दोलनलाई अझै तर्काउनु त्यो घटना घटाएको पनि हुनसक्छ।
एक कुरा मैले काटेँ त नानी, एक कुरा मैले रोकेँ। म आफै पनि लगभग 3 घन्टासम्म आन्दोलनमा थिएँ पहिलो दिनको 23 गतेको होइन, 23 गतेको मैले भिडियो पनि राखेको छु युट्युबमा। कस्तो थियो भन्दाखेरि त्यो आन्दोलनमा म जाँदै गर्दा जेनजी त थिए, स्वाभाविक कुरा हो होइन, तर त्यसमा जेनजी मात्र थिएन कि होइन। जस्तै हाम्रो अब संसद भवनको कुरा गरौँ, त्यहाँभित्र प्रवेश गर्न खोज्ने, त्यो युवाहरूलाई उस्काउने, अगाडि जाने होइन, त्यत्तिकै माथि चढ्ने, वाल भत्काउन खोज्ने चाहिँ 35-40 वर्षकै एज समूहका थियो होइन। मेरो भिडियोमा प्रश्न हेर्दा हुन्छ होइन। अनि त्यो बच्चाहरू, विद्यार्थी भाइ बहिनीहरू, 9-10 पढ्ने भाइ बहिनीहरूलाई पनि जाउँ हिँड भन्दै त्यो बुढो दारी सारी फुलेका मान्छेहरूले जाउँ होइन जानुपर्छ भन्दै उस्काउँदै भित्र ल्याएको माहौल पनि थियो कि है। र अर्को कुरा अब त्यो उस्काउने माहौल त छँदै थियो। नेपाल प्रहरीले के गल्ती गर्यो भनेपछि हेडसट हान्यो क्या, है, त्यो गलत हो क्या।
हो,
त्यो त्यहाँ जेनजी होस् या जेनवाई होस् त्यो सरकार भएन, तर हेडसट चाहिँ जनताले हान्नु भएन नि त।
आन्दोलन गर्न पाउने सबैको अधिकार हो होइन, आन्दोलन गर्न पाइन्छ, त्यो गलत नै हो, डेमोक्रेसीमा बोल्न पाइन्छ।
पाइयो
तर के हो भन्दाखेरि चाहिँ एउटा कहाँनिर षड्यन्त्र, राष्ट्रियको षड्यन्त्र कहाँनिर एउटा चुक्यो भन्दा लट्ठीचार्ज पनि गरेर हान्ने नि त राम्रोसँग, केही छैन सिधै गएर हाने। अन्त अहिले पनि भिडियोहरू हेर्न सकिन्छ कसरी हाने
सिधा गएर छातीमा गोली टार्गेट भएको छ,
नै यस्तो छ क्या, नेपाल प्रहरीले, नेपाल आर्मी र नेपाल सशस्त्रले हात जोडेकै हो, सुरुमा हात जोडेकै हो कि त होइन, सुरुमा हात जोडेकै हो।
मेनली सशस्त्रकै हो कि
तर जेनजी बाहेकको घुसपैठ पुस्ताले होइन 23 गते नै घुसपैठ त भएको हो नि त हो। जो जेन वाई भनौँ या हामीभन्दा सिनियरहरू जो छन् नि त, 35-40 वर्षको मान्छेहरूको जुन आवेग बच्चाहरूलाई एउटा भिडमा त के हुन्छ भने चाहिँ हामी अहिले 5जना बसेका छौँ भने 5जनाले एउटा कुरा हो भनेपछि हामी त हो भन्नेतिर लाग्छौँ नि त हो। त्यो भिडमा पनि त्यही भएको हो क्या। त्यहाँ त्यो गोली चाहिँ हान्नु नआउने हो होइन।
गोली चाहिँ हान्न नपाउने
प्रशासनले पनि स्टार्टिङमा चाहिँ कन्ट्रोल गर्न खोजेकै हो, पछि चाहिँ अब त्यहाँ यस्तो रूप आयो कि तपाईँको
कस्तो हुन्छ तिम्रो 65-63को आन्दोलन हेरौँ, अस्तिको राजावादीको आन्दोलन हेरौँ, आन्दोलन धेरै तरिकाले भयो तर सर्ट टाइममा हेर कति मृत्यु भयो।
धेरै भयो। हो, अब तपाईँको
तपाईँको 65-63को त्यत्रो 19 दिन आन्दोलनमा भने तिम्रो कति नै मऱ्यो हाम्रो 18-19 जना शहीद हुनुभयो नि त होइन।
60, 18-19 जना
तर सर्ट टाइममा अराजक भयो नि त।
एकदमै
एउटा त ओलीकै होइन, जसले जे भने पनि, किनकि उसले आफूले कमजोर के अरे अरूले कमजोरै सोचेर आफू नै हो मै हो राजा भन्ने नै होइन भने त हेर्नु अघिल्लो दिनको तिम्रो विधान संशोधनमा भने आफ्नै पार्टीका मान्छेहरूलाई पनि दबाएर राखेको हो नि।
म बाहेक अरू थिएन भन्ने कुरो।
हो। अब त फ्याक्ट कुरा हो।
विधान संशोधनमा के गर्यो तिम्रो त तेस्रो पटक अध्यक्ष हुनु पाउने, त्यसपछि अर्को 70 वर्षको हक निकाल्ने, अनि उसलाई त त्यो पदमा अझै म बसिरहन पाए हुन्थ्यो, मैले दमन गरिरहन पाए हुन्थ्यो, अरू भने कोही होइन भन्ने तरिकाको सोचाइ भयो नि त। त्यो एक कस्तो अटोक्रेट जस्तो भयो क्या।
हामी एउटा स्वतन्त्र नागरिक हो।
हो,
हामीले आफ्नो स्वतन्त्र नागरिकको तर्फबाट के बोल्ने हो भनेपछि हामीले सहीलाई सही गलतलाई गलत भन्ने कुरा हो। त्यहाँभित्र गोली चलाउनु एउटा गलत कदम नै हो, त्यो कदम ठिक हो भनेर भन्न सकिँदैन। एकदम त्यो भिड नियन्त्रण गर्ने आदेश, भिड नियन्त्रण गर्ने आदेशको रूपमा चलाइयो या जानी जानी चलाइयो।
अरू पनि उपायहरू छन् नि त।
त्यो दिन पनि त्यहाँ धेरै घुसपेट भयो, तर मलाई लाग्छ यो प्री प्लान हो। प्री प्लान नभइकन त्यस्तो घटना घट्दैन। जेनजीको उद्देश्य त्यो थिएन पनि, वास्तवमा सोद्धा पनि पछि गर्दा पनि यो आन्दोलनलाई हामी यस्तो गरौँ, यस्तो आर्जन गरौँ भन्ने उनीहरूको पनि थिएन।
प्री प्लान त थिएन,
तर प्री प्लान गरेर हिजोको दिनमा जो बसेका थिए उनीहरूले आफ्नो उद्देश्य पुरा गर्ने कुनै न कुनै ठाउँ हेर्नु थियो, उनीहरूलाई केही चलाउनु थियो, उनीहरूलाई यो शासन फाल्नु थियो, सिंहदरबार आगो लाउनु थियो, कसैलाई नेताहरूको घर जलाउनु थियो, कसैलाई केही थियो।
होइन
त्यहाँसम्म नपुग्नु,
त्यहाँ प्री प्लान नै हो।
होइन, सुन्नु न,
यसलाई हामी एकाएक भन्नु मिल्दैन।
होइन त्यो
एकाएक एउटा एउटा एउटा
यो प्री प्लान चाहिँ तपाईँको 23 गते भएको प्लान हो खासमा होइन।
त्यसपछि मात्रै प्लान हो
होइन त
जब यो सोसियल मिडिया बन्द नभएको भए त नेपालमा स्वतन्त्र रूपले पार्टीको कार्यकर्ता बाहेक अरू कोही पनि जनता सडकमा आउँदैन थियो क्या, कोही पनि आउँदैन। पछिल्लो समय के भयो भन्दाखेरि अब कन्टेन्ट क्रिएटरहरूले अघि पछिल्लो समय त सोसियल मिडिया बन्द भयो, टिकटक एकचोटि एकदम हाई लेभलमा पुग्यो नि त होइन। त्यो टिकटकमा चाहिँ कन्टेन्ट क्रिएटरहरूले पनि जब सोसियल मिडियाको विरुद्धमा आवाज उठाउनुपर्छ भनेर सुरुमा त्यसलाई मेसो बनायो होइन, ठिक छ, त्यही हो नि त कुरा भएको।
त्यो भन्दा पनि त्योभन्दा नि अझ अगाडि जाउँ न, त्यहाँनिरबाट सोसियल मिडिया बन्द हुनुको कारण पनि नेपो किड्सवाला जुन ट्रेन्ड हो नि त्यसलाई पनि दबाएको हो नि त होइन।
लेबो दबाउनु खोजेको हो।
मेन कुरा कस्तो भन्दाखेरि करप्सनको विरुद्धमा हुने भन्ने कुरा अहिलेको कुरा होइन, धेरै अगाडिको कुरा छ।
धेरै कति भए कति भए
करप्सनको विरुद्धमा आवाज उठाउने होइन, यो एउटा समुदायलाई जुन एउटा जुन वर्ग छ जेन्जी भन्ने त्यो सबैलाई, किनकि जेन्जीलाई त हेपिएकै हो नि त। भुट्टे युथ भन्यो होइन, प्रधानमन्त्रीलाई केसम्म भन्न सकेको छ यो भुट्टे युथ हो, मोबाइल स्टोर गर्न जानेका छन् होइन, बाहिर अरू दुनियाँसँग मतलब छैन, यस्तो युगमा आइसकेको छ भन्ने कुराहरू भइरहेको गर्दाखेरि त्यसले कस्तो भयो भने करप्सनको विरुद्धमा बोल्ने थियो, त्यसमा चाहिँ दुई चारवटा कुराहरू चाहिँ मिल्या हुन् क्या, संयोगले मिल्या हो।
होइन, उहाँले प्री प्लान भन्यो भने त प्री प्लान कि त सरकारले गर्नु पऱ्यो, हामी जनतालाई मार्छु भनेर।
होइन, प्री प्लान कस्तो थियो भनेपछि त्यो प्री प्लान कस्तो थियो भने आक्रोश कुनै न कुनै तवरबाट एउटा उद्देश्य चाहिँ पहिला प्रि प्लान भइसकेको थियो, यस्तो यस्तो गर्ने, तर त्यो को मार्ने, कसलाई युज बनाउने, युज गर्ने कसलाई, त कसरी प्रस्तुत गर्ने, त्यो आन्दोलन, त्यो घटना कसरी घटाउने, त्यो घटना घटाउनका लागि एउटा आधार बन्यो जेनजी।
उसो हुँदैन।
जेनजीको आन्दोलनलाई एउटा ध्वस्त गर्ने, सार्वजनिक सम्पत्ति ध्वस्त गर्नुपर्छ भन्ने मानसिकता बोकेर बसेका
यहाँसम्म सोचाइ
त्यो त पछिको कुरो हो कि सुन्नु न,
त्यो पछिको कुरा हो क्या। सार्वजनिक सम्पत्ति त 23 गते
होइन भने
होइन होइन,
24 गतेको मर्निङबाट स्टार्ट भएको
त्यो मैले माने ल ठिक छ होइन।
हामी सोमबारको कुरा मात्र गरौँ क्या अहिले, मङ्गलबार त पछिको कुरा हो, मङ्गलबारको घटना भएको, सोमबारको कुरा गरौँ।
त्यहाँसम्म त कुरै हुँदैन।
सोमबारको दिन पनि यस्तो हुन्छ कि
होइन, सोमबार प्रि प्लान भन्नुभयो, कसले गर्यो प्रि प्लान सोमबार? कि त्यो सरकारले गर्नु पर्यो मान्छेलाई मार्नलाई?
प्रि प्लान गरेर यहाँ देशी विदेशी तत्त्वहरूको प्रि प्लान हो यो।
सोमबार भन्नु न,
होइन।
यदि यसलाई कसैले यो 81 आएर यो हावाहुरी चलेको हो भन्छ भने त्यो कुरा चाहिँ मैले स्वीकार गर्दिनँ।
सोमबार प्रि प्लान कसरी भयो?
किन गर्दिनँ भनेपछि आन्दोलनको कहिले पनि दुनियाँको आन्दोलनले यसरी सार्वजनिक सम्पत्तिमाथि आफ्नो राज्यको सम्पत्तिहरू जलाउनु पर्छ भनेर कुनै पनि आन्दोलन हुँदैन।
सुन्नु न भाइ, त्यहीमा मैले कुरा गरेको थिएँ, जेनजीले सार्वजनिक सम्पत्ति जलाउँ भन्ने आन्दोलन गरे होइन नि त।
हो,
जेनजीको आन्दोलनमा घुसपैठ भयो, हाम्रो माग भनाइमा त्यही हो।
घुसपेट हो, त्यो घुसपेट गर्ने व्यक्तिहरू नै प्रि प्लान हुन् के,
तपाईँको मैले त्यही
होइन,
प्रि प्लान गरेर बसेका व्यक्तिहरू नै तिनी हुन्।
भन्छु, सुन्नु न, म जस्तै म एउटा घर, एउटा सांसदको माननीयको घर भत्काउँदै गर्दा होइन, त्यहाँ भाडामा बस्ने मान्छेहरूलाई क्षति पुर्याउँदै गर्दा म पनि प्रत्यक्षदर्शी छु कि त्यहाँ कस्ता मान्छे आएका छन् त त्यो काम गर्न। पहिला त्यसको स्वरूप हेर्नुहोस् न, गजडी ट्यापे ट्याटु हानेको छ, कपाल पालेको छ होइन, दारू खाँदै आएका छन्, गाँजा तान्दै आएका छन्, कतिको बौद्धिक त्यहाँ कस्तो व्यक्तिले तोडफोड गरेका छन् भन्ने हो कि त्यहाँ एउटा कुनै व्यक्तिलाई थाहा छ होइन, त्यहाँ सांसदको घर छ भन्ने, उसले डाइरेक्सन देखाउँछ, उसले ल्याउँछ, उसले भन्छ हिजो चुनावमा यसले हामीसँग ठुला कुरा गरेर यसको घर भत्काउनुपर्छ भन्छ होइन, त्यही अनुसार तोडफोड गरिरहेको छ कि। त्यो त इक्जाम्पल भयो, सबै नेताहरूको भएको त त्यही इगो हो नि त होइन। इगो कस्तो व्यक्तिले थाहा गजडी ट्यापे जो हिजोलाई रक्सी खानालाई एउटा नेताले या संरक्षण गर्यो या गरेन होइन, कोही पार्टीको विपक्षी होला, पार्टीकै मान्छेले, काङ्ग्रेसका मान्छेले एमालेको घर, एमालेको मान्छेले काङ्ग्रेसको घर, त्यही आस्थामा मान्छेहरूले गरे मान्छे काम के
त्यस्तो हो, सोमबार त्यो 19 जना मर्थेनन् भने 19 जना मारिन्थेन त्यो स्टुडेन्टहरूलाई।
केही हुँदैन, केही पनि हुँदैन।
मङ्गलबार केही पनि उल्टो रूपै दिन्थेन, सामान्य जो
हामीले एउटा स्वतन्त्र नागरिक भएको हैसियतले हामीले यति के भन्नु हो भने हामीले भनेको हामीले एक्ज्याक्टली जहाँ ठिक भएको छ त्यो ठिक र जहाँ गलत भएको छ त्यो गलत भन्नै पर्छ,
ठ्याक्कै त्यही सोच्ने हाम्रो हो। होइन, सरकार गलतै थियो, नभएको होइन।
त्यो त भन्नै पऱ्यो।
त्यसमा कुनै दुई मत नै।
सुन्नु न, त्यो
गोली चल्नु एउटा गलत कदम हो, गोली चल्नु गलत कदम हो, त्यो गलत भएकै हो र त्यसलाई स्वीकार्नु पनि पर्छ। र ज्यान गुमाए उनीहरूले, त्यो आन्दोलन थप चर्क्यो, अनि त्यसको परिणामस्वरूप भोलिपल्ट
लिएको उनीहरू घुसपेट भयो।
अझ उग्र भएर दोस्रो आन्दोलन भयो। हो, त्यो बिचमा जे जति घटनाक्रमहरू घटे ती घटनाक्रमहरूमा घटेका घटनाहरू ठिक छैनन्।
हो,
तिनीहरू भनेको हाम्रो सम्पत्तिमाथि कसैले हाम्रो नेपालीहरूको सम्पत्ति हो त्यो भोलि त्यही संरचना हामीले बनाउनु पर्छ।
होइन, होइन, त्यो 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 सुन्नु न,
त्यही संरचना बनाउँदै गर्दाखेरिमा ती दोषीहरू कानुनको कटघरामा आउनुपर्छ र त्यो गर्ने व्यक्तिहरू गलत नै हो। सर्वोच्च अदालत मुलुकको तिनवटा अङ्ग ध्वस्त भएको छ, व्यवस्थापिका ध्वस्त भयो, कार्यपालिका ध्वस्त भयो, न्यायपालिका ध्वस्त भयो। यो जानी जानी गरिएको प्रि प्लान हो, नत्र भने कसैले व्यवस्थापिका, कसैले न्यायपालिका, कसैले हाम्रो कार्यपालिका भनेर यस्तो जेनजीले त्यो सोचेको कुरो होइन।
होइन,
जेनजीले आफ्नो आक्रोश पोखेको मुलुकमा ठिक भइरहेको छैन, यो सुध्रिनुपर्छ है। अति भयो भन्ने एउटा उनीहरूको मानसिकताले उनीहरूले एउटा झकझकाउनु खोजेको आन्दोलन चाहिँ हो, तर झकझकाउने क्रममा मुलुकले अविस्मरणीय क्षति बेहोरेको छ र यो क्षति यो घटना घटाउने जति व्यक्तिहरू कानुनको कटघरामा आउनुपर्छ, दोषीहरूलाई सजाय हुनैपर्छ।
आउनै पर्छ।
अब हामी स्वतन्त्र नागरिक भएर हामीले के के भन्ने हो? अब बाँकी अब आन्दोलनका क्रममा जे जति घटनाहरू अब केही केही कुरा तलमाथि हुन्छन् नै, तर यो व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका तिनवटै अङ्ग ध्वस्त हुनुपर्छ भन्ने प्रि प्लान नै हो, यसमा कुनै दुई मत छैन।
अब के हुन्छ त? अब के छ
अब मुलुकले एउटा निकास पाओस् हामीले भन्ने कुरा त अब मुलुक
निकास? त अब संसद विघटन भइसक्यो होइन, नयाँ प्रधानमन्त्री हाम्रो सुशीला कार्की पहिलो नेपालको प्रधानमन्त्री भइसक्नुभयो। अब यो सरकारले के चाल छ त, यसको कदम चाहिँ के रहन्छ? फागुन 21 गते चुनाव छ मेबी होइन, फागुन 21 गते चुनावको मिति नै तोकिसक्यो होइन। अनि यो बिचको सेनाको भूमिका कस्तो रह्यो र अबको बाटो के रहन्छ?
अब यहाँ सेनाको भूमिकामाथि पनि प्रश्न उठ्छ, किन भनेपछि ल ठिक छ, अब कुनै व्यक्ति राजनीतिज्ञहरू भ्रष्ट थिए होला, अब उनीहरूले ल उनीहरूलाई ध्वस्त गर्नु खोज्यो होला, ठिक छ, तर हाम्रो सार्वजनिक सम्पत्तिमाथि आफै अगाडि ध्वस्त हुँदै गर्दाखेरिमा उनीहरूले त्यो भिडलाई, त्यो आगजनीलाई रोक्नु नसक्नु भनेको उनीहरूको पनि एउटा कायरता हो। र उनीहरूले पनि कुनै न कुनै ठाउँबाट उनीहरूलाई पनि दबाब आएकै थियो र उनीहरूले चुपचाप भएर आगोको रात तापे, सार्वजनिक सम्पत्तिहरू, मुलुकका अङ्गहरू, तिनवटै अङ्गहरू जसले गर्दा गरे।
हो, सेना त्यसरी आउनै मिल्दैन नि सेना आएको झन् कति मान्छे मर्दै मर्छ नि।
होइन, सेनाले त रेस्क्यु गर्नु मिल्यो।
होइन, रेस्क्यु गर्ने त्यो त कस्तो हुन्छ नि, सबैको आफ्नो कार्यविधि हुन्छ, त्यो कसरी कसरी अगाडि बढ्ने के गर्ने भनेर त्यो कार्यविधिमा हुन्छ। सेना त पहिलो दिन पनि आउनु खोज्यो हो होइन त, पहिलो दिन आउने सेना त निस्किया हो नि, पहिलो दिन त तपाईँको आन्दोलनमा निस्किया होइन त सेनाको
शान्तिपूर्ण आन्दोलनलाई नेपालको कानुनले, नेपालको संविधानले पनि शान्तिपूर्ण आन्दोलनलाई जहिले पनि खुल्ला अधिकार दिएको छ कि शान्तिपूर्ण आन्दोलन गर्नु पाउने, जति दिन पनि गर्नु पाउँछ। तर शान्तिपूर्ण आन्दोलन भन्दै गर्दा त्यहाँभित्र हुलदङ्गा, तोडफोड, आगजनी भयो भने त्यसलाई नियन्त्रणको दायरामा ल्याउनै पर्छ।
यस्तो सुन्नु न, सुन्नु न सुरेश सर, यस्तो सुन्नु होइन, होइन,
मेरो अरू केही भनाइ होइन, सार्वजनिक सम्पत्ति जल्दै गर्दाखेरिमा सुरक्षा निकायले जुन भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका सुरक्षा निकायले चुकेकै हो।
सुन्नु होइन, यस्तो यस्तो हो, होइन यस्तो सुन्नु न,
त्यो सम्पत्ति हाम्रो पनि हो र एउटा हामी स्वतन्त्र नागरिक भएर पनि हामी त्यहाँ उपस्थित हुन्थ्यौँ भने हामीले पनि त्यो कदमलाई रोक्ने हो।
हो होइन सुन्नु न,
किनभने हाम्रा सरकारका तिनवटा भयो, सरकारका तिनवटै अङ्ग ध्वस्त हुँदै गर्दा हामीले त्यो रोक्ने कुरा हो।
भयो कि त्यो त्यो होइन, त्यो कुरा त तिनचोटि भनिसक्यो, तिनवटा गलत, त्यो गलत भएको कुरो। एउटा के भएको भन्दाखेरि खास कुरो यहाँ के हुन्छ भन्दा प्रधान सेनापतिलाई केपी ओलीले गुहार माग्यो, अब उहाँलाई तपाईँले एक्सन लिनुहोस् र हामीलाई बचाउनुहोस् भन्दाखेरि उसले के भन्यो भन्दा जनताभन्दा ठुलो देशको सार्वजनिक सम्पत्ति पनि होइन, केही पनि होइन, कुनै मान्छेको ज्यानभन्दा ठुलो केही कुरो पनि होइन, कसैको घर पनि ठुलो होइन, केही पनि होइन। पहिलो कुरो ज्यान बच्नु पऱ्यो। मान्छे म कसैलाई जनतालाई मारेर तपाईँलाई बचाउँदैन, उसले स्पष्ट ठाडो आवाज दियो भने त 2063 सालमा राजाले बाघ ठ्याक्कै सेनाले त्यही भनेको हुन्, आज पनि त्यही भनेको भएर ज्यान मारेर सार्वजनिक सम्पत्ति होइन, हामी कसैको ज्यान मारेर जनतालाई मारेर समस्या सुरक्षा गर्दैनौँ भनेको भएर उनीहरूको राति 10 बजी मात्र आएको भन्ने कुरो आएको छ नि त बाहिर। त्यो भएर ज्यानभन्दा ठुलो त सार्वजनिक सम्पत्ति हुँदैन नि त। यदि सेनाले एक्सन लियो त उसलाई भुटुटु गोली हान्नुपर्छ।
कति मर्दै मर्छ नि, हजारौँ
कति मात्रै तपाईँको 17,000भन्दा बढी मान्छे मर्दैन नि त सबै ठाउँ सँगै गोल चलायो भने त
अहिले फ्रान्समा हेर्नुहोस् न, कस्तो
होइन, त्यो जनताको ज्यानभन्दा ठुलो, जनताको रक्षा गर्नु सुरक्षा निकायको एउटा कर्तव्य पनि हो, त्यसमा कुनै दुईमत छैन।
होइन। हो हो होइन, अघिल्लो दिन त्यत्रो ज्यानदान भएको भएर पुलिसले फेरि हामीलाई त्यही गऱ्यो भने अझै बेसी हुन्छ भनेर पुलिसले नसकेर नै पुलिस भागेको हो नि त, पुलिसले छोडेको हो नि त, पुलिसहरू सशक्त हुने
होइन, अब आन्दोलनमा पनि
तर यो चाहिँ एउटा कस्तो भने देशी विदेशी तत्त्वहरूले यहाँ गरेर खेलेका छन्।
गलत चाहिँ गलत भएको हो।
स्वाभाविक
देशी विदेशी तत्त्वहरूको ठुलो सङ्केत छ।
होइन, त्यो त प्रुफ नै भइसक्यो त। नभए 4 दिनपछिसम्म तपाईँको एउटा प्रधानमन्त्री नियुक्त हुँदा जो टाइम लाग्छ, सकिएको 4 दिनपछि नियुक्त भयो, मङ्गलबार थियो चुनाव, शनिबार राति भयो नियुक्ति, शुक्रबार राति हो, त्यो तपाईँको त्योमा त छ, त्यसमा दुई मात्रै छैन।
शुक्रबार
मुलुकलाई शान्ति समृद्ध हुन नदिने तत्त्वहरू, यो मुलुकमा हुलदङ्गा गर्नुपर्छ, यो मुलुकलाई अस्थिरतामा राखिराख्नुपर्छ, मुलुकले प्रगति गर्नु हुनु हुँदैन है भन्ने मानसिकता बोकेका देशी या विदेशी दलालहरूले गर्दाखेरिमा आन्दोलन, अस्तिको त्यो जुन आन्दोलन भयो त्यो आन्दोलनमा जे जति क्षति भयो त्यसको परिणाम त्यो नै हो।
हो
हो
यद्यपि आन्दोलनलाई अब हामीले कुनै समयको आन्दोलनलाई त्यसरी यो गलत भयो भन्नु मिल्दैन, तर आन्दोलनको क्रममा जो प्रि प्लान रूपमा रचिएको आन्दोलनको उनीहरूको त्यो कदम थियो, त्यो कदमलाई जिनजीले चिन्न नसक्नु पनि एउटा कमजोरीको पक्ष हो। किनभने उसले आफ्नो कन्ट्रोल पनि गर्नु पर्थ्यो। जिनजीले त्यो हाम्रो सार्वजनिक सम्पत्तिहरू माथि क्षति हुन नदिनु पर्ने थियो, त्योमा उसले रोक्नु पर्ने थियो।
हो
र बाँकी आन्दोलन त अब जे जति भयो आन्दोलन गर्नु मिल्यो कसैले पनि, तर प्रि प्लान
होइन, त्यो
होइन।
विदेशी तत्त्वहरूले चाहिँ देशी या विदेशी तत्त्वहरूले खेल्ने मौका पाए। अब यस्तो भोलिको दिनमा नहोस्।
यस्तो छ
अब हाम्रो चाहना के हो भने मुलुक अगाडि एउटा एक किसिमले दिशा मुलुकले गति पाओस्, हाम्रो उद्देश्य नै अब त्यही हो। भोलिको दिनमा
होइन, त्यो अस्थिरको कुरामा चाहिँ अब प्रमुख कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको कुरो आइरहेको छ, त्यो पछि स्थिर भइ नै हाल्छ 4 वर्ष 5 वर्षको लागि।
र अब यो जेनजी हाम्रो पुस्ताको मागहरू जे छन् नि त्यो कार्यान्वयन भयो भने त लगभग धेरै सुदृढ हुन्छ होइन।
त्यसको फलोअप पुरै जानै हाल्छ नि।
जो हाम्रो कुरो छ यी कुराहरू चाहिँ प्रदेश र वास्तवमा प्रदेश खारिज आवश्यक पनि छ नि त, आवश्यक पनि छ नि त दाइ।
प्रदेश कार्यालयको कुरो छ, प्रमुख कार्यालयको कुरा छ, प्रदेशको त खालि बजेट मात्र बढेको छ
अब तपाईँको हाम्रो हेरौँ त यो
प्रदेश त भड्किलो भएको थियो एक किसिमले।
होइन। तपाईँको
सात प्रदेश प्रमुखबाट जाउँ न, त्यसका पिए तिनीहरूको आवासदेखि लिएर भत्तादेखि लिएर त्यसपछि यता
अब प्रदेश
होइन, आज मात्र एउटाले
के अरे हाम्रो के अरे प्रदेश प्रमुख पछि प्रदेश के अरे त्यो हाम्रो तपाईँको मुख्यमन्त्रीको कुरा गरौँ, त्यसपछि मन्त्रालयको कुरा गरौँ, सचिवको कुरा गरौँ, 7 प्रदेशमा 7वटा मुख्य सचिवको कुरा गरौँ होइन, त्यसपछि कि आसेपासे राजनीतिक दलका कार्यकर्ताको एउटा फाइदा लिने अर्को हेरौँ होइन। यसले हेर्ने हो भने त अहिलेको क्षतिभन्दा बढी त प्रत्येक एनुअली त त्यहाँ पनि गइरहेको छ नि त पैसा।
होइन त यस्तो रहेछ नि त होइन।
तर यसलाई बचायो भने त विकास गर्न त धेरै गाह्रो छैन नि त
आज भर्खर त्यो जुन संसद विघटन भयो, प्रदेश विघटन भयो, स्थानीय भन्छन् नि, त्यो हुँदै गर्दा महिनाको 4 देखि 5 अर्ब चाहिँ उनीहरूको जुन सेवा सुविधामा जान्थ्यो, उनीहरूलाई दिनुपर्ने सेवा सुविधा उनीहरूको प्रदेश त भएको छैन।
होइन। यसमा प्रदेश, यसमा जाने भनेको प्रदेश खारेज भएको होइन र स्थानीय पनि भएको होइन।
प्रदेश ठ्याक्कै उनीहरूले भनेको 4-5 अर्ब पैसा त मन्थली सेभ हुँदो रहेछ क्या सेवा सुविधा।
हुन्छ हुन्छ, प्रदेश खारेज हुन बित्तिकै त्यति हुन्छ के तपाईँको प्रदेश खारेज प्रदेशमा यार कति छ हेर्नु न,
यो आन्दोलन आज नभए भोलि, भोलि नभए पर्सि त हुनै थियो। किन भन्दा उनीहरूले आफ्नो आफ्नो होइन सांसदहरूले आफ्नो स्यालेरी आफै तोक्न पाउने, आफ्नो तलब एउटा त्यो कति ठुलो भएको मिटिङ हुने बित्तिकै 5 स्टारमा गएर खाना खानै पर्ने, त्यो त एकदमै त्यो लुटतन्त्र मच्चा जस्तो हेर्छ।
अस्थिर भइसकेको थियो। ल हेर्नुहोस् त, गएर खाना खाने
जनताले जे गरे नि हामीलाई ओके छ, के नि गर्लान्, भोलि हामीले जिताइहाल्छन्, जनता भुलिहाल्छन् भन्ने भएको थियो नि त। आज नभए भोलि, नभोलि नभए पर्सि नभए पर्सि त्यो आन्दोलन हुने नै थियो।
एकचोटि चुनाव निर्वाचनमा जाने, दारू खुवाउने, पैसा दिने, मासु खुवाउने, हामी त मत पाइहाल्छौँ, भोट पाइहाल्छौँ भन्ने मनस्थिति थियो नि त।
हो होइन, नेपालीको एउटा के छ भन्दा भुल्ने बानी चाहिँ छ है। अब यही कुरोमा पनि अब 6 महिनाको चुनाव त भुल्छ फेरि, भुल्ने मान्छे छ।
हुन्छ होइन। यो फेरि तपाईँको रियालिटी के भन्दाखेरि 6 महिनापछि जेनजी पनि आफैमा व्यस्त हुन्छ, तितर तितर हुन्छ होइन।
तितर हुन्छ।
त्यो कुरा प्रमुख कार्यकारी गऱ्यो भने चाहिँ एउटा स्थायी पाउँछ 4-5 वर्षको लागि प्रधानमन्त्रीको रूपमा, होइन भने फेरि भोलि दुई एउटाले 20 सिट, अर्कोले 20 सिट, अर्कोले 30 सिट ल्याउने, नै फेरि सरकार चलाउने।
त्यसपछि अब अहिलेको हाम्रो प्रधानमन्त्री र अब आउने मन्त्रीमण्डलले कस्तो खेल खेल्छ भन्ने चाहिँ यसमा आउने भूमिका हो कि
गएको 15 वर्षमा 17वटा मन्त्री प्रधानमन्त्री चेन्ज भएको थियो नेपालमा।
चेन्ज भयो।
अब इन्डियामा हेऱ्यो भने एउटै मन्त्री, एउटै प्रधानमन्त्री
10 वर्षदेखि यिनै तिनजना त भन्ने हुनुहुन्छ।
3 10 वर्षपछि, 10 वर्षपछि हो नि त यहाँ त
10 वर्षदेखि
ठ्याक्कै ठ्याक्कै 15
अब मुलुकले चाहेको भनेको राजनीतिक स्थिरता हो।
हो, ठ्याक्कै
राजनीतिक अस्थिरताको भोगलीमा देश परेकै हो र त्यसको परिणामस्वरूप
होइन। अहिले त्यति बेला बालेनले इग्नोर गर्नुको कारण त्यही हो नि त। अहिले म 6 महिनाको लागि बन्दैन भन्नुको कारण त्यही हो नि त खासमा।
6 महिनाको लागि
त्यहाँ त जनताले जेनजीले बालेनकै आवाज उठा हो नि त यति त। अरू कसैले सडक पाएन भने आउँदा आउँदैन नि।
बालेनले भन्छु होइन, होइन बालेनले भनेको त मङ्गलबारको राति नै ऊ प्रधानमन्त्री नियुक्त हुन्थ्यो कि उसले चाहेको भए मङ्गलबारको राति नै, सकिएको राति
यस्तो रहेछ क्या है, हामीमा पनि त्यो लेभलको एउटा सक्षमता अथवा धेरै मान्छेमा चाहिँ के रहेछ भन्दाखेरि अधिकांश मान्छेमा हामी त्यो लोही लोहीमा चाहिँ छिट्टै पुग्दो रहेछ क्या
छैन। ठ्याक्कै ठ्याक्कै त्यही हो,
वास्तविकता नबुझिकनै हामीले
कुरा।
त्यही हो, ठ्याक्कै त्यही हो।
कसैलाई समर्थन गर्दैनौँ, वास्तविकता नबुझिकनै हामीले त्यो पनि कमी रहन्छ।
तपाईँको मैले एउटा कुरा के भने भने अहिले सुदूरपश्चिममा एकजना भाइरल छन्, कन्टेन्ट क्रिएटर भरत भन्ने फारेस्ट राइटर होइन। उनले हेर्नुहोस् त, कन्टेन्टको लागि एउटा सार्वजनिक सम्पत्ति दोहन हुँदै गर्दा, आगजनी हुँदै गर्दा, जलाउँदै गर्दा कस्तो नमजाको उस्कार गर्ने खालको होइन, यो सम्पत्ति जलाउनु पर्छ है भन्ने खालको जुन भिडियो दिएर गयो नि, हो त्यस्तै कन्टेन्ट क्रिएटरहरूले गर्दाखेरि पनि पछिल्लो यो गतिविधि भएको हो नि त खासमा होइन त।
उनलाई त अनि उनीसँग जोडिएको संस्थाबाट निस्किसकेको निकालेको नि त।
सबै निस्किएर होइन। मैले भन्नु खोजेको के हो भनेको पछि एउटा समाजमा त्यत्तिको सामाजिक मान्छेले होइन, एउटा म्याचर मान्छेले होइन, जेनजी जतिको भाइ बहिनीहरूलाई होइन यस्तो गर्नु हुँदैन, यो त हाम्रो सार्वजनिक सम्पत्ति हो, भोलि हाम्रो दैनिक कामहरू प्रशासनिक कामहरू यहीँबाट हुने हो, भोलि तिमीहरू हामीले जेनजीले नेतृत्व गर्दाखेरि पनि यो भवन त फेरि चाहिने हो नि त होइन भन्ने कुरा चाहिँ सम्झाउन नसक्दा पनि त यस्ता गतिविधि बढी भएका हुन् नि त होइन त।
हो
जस्तै कि सिंहदरबारको कुरा गरौँ, हाम्रो के गायक पुरानो गायक हेर्नु होइन, उहाँको कहिले चर्चामा छ,
होइन, त्यहाँ जेन्जीहरूले रोक्नु चाहिँ रोकेका रहेछन्। अब उग्रहरूभित्र छिरे छिरे चाहिँ लैलैमा छिर्ने त अन्य मान्छेहरू
जेनजीले रोक्न खोजेका हुन् वास्तविक जेनजीले होइन। तर मान्छेलाई अब विभिन्न तरिकाले चाहिँ प्रतिशोध साध्नु छ, त्यही प्रतिशोध साधेको हो कि ठ्याक्कै असफल।
हो, त्यही हो, असफल गराउनु छ तर खोता लाने असफल गर्ने त हो नि सबैको कुरो त्यही नै हो खास कुरो।
चन्द्रजीलाई देशको खास चिन्ता छैन जस्तो छ।
मलाई त
उहाँ त अब युपी
एकैछिन हेलो
युकेमा पनि अब आइसक्यो, बोल्नु
उहाँ
युकेमा नयाँ अवस्था आइसक्यो फरेन मिनिस्टर।
अब खासमा यो बन्ने मन्त्रालय जो मन्त्रीमण्डल छ नि, को को जाने जस्तो छ नि के छ?
सुटैजीको के छ भूमिका छ?
तपाईँलाई को के जानोस् भन्ने छ कि छ, तपाईँलाई को के भन्ने?
हाम्रो त राम्रो मान्छे आओस्, अब शुभकामना छ, मुलुकलाई एउटा गतिमा पुर्याओस्, अब मुलुकको चाँडै प्रगति होस्, उन्नति प्रगति होस्, मुलुकले एउटा शान्ति सुव्यवस्था र अमन चयनको वातावरण सिर्जना होस् र मुलुकमा मुख्यतः राजनीतिक अस्थिरताको मार्गमा परेको देश नेपालमा राजनीतिक स्थिरता चाहिँ कायम होस्। राजनीतिक स्थिरताले भोलिको दिनमा लगानीको वातावरण सिर्जना गर्छ।
लगानीको वातावरण सिर्जना हुँदै गर्दाखेरिमा मान्छेलाई देशभित्रै रोजगारीको वातावरण सिर्जना हुन्छ र त्यो हुँदै गर्दाखेरिमा मुलुक आर्थिक रूपमा सबल बन्दै जाने, मुलुकमा कल कारखाना उद्योग धन्दाहरू फस्टाउँदै जाने र एउटा व्यवसायमय वातावरण होस् भन्ने हाम्रो चाहना हो। अब यसमा अब बन्ने सरकारले यसमा ध्यान दिँदा सबभन्दा बेटर होला। अझ फेरि फेरि मुलुकै अस्थिरताको, राजनीतिक अस्थिरताको मारमा चेकिने हो र अझ पनि नयाँ मान्छेहरू पनि त्यही किसिमको अहिले हामीले पुराना अनुहारका मान्छेहरू थुप्रै मान्छेहरू त्यहाँभित्र पनि अनुहार देखिरहेछौँ। हो, त्यो अवसरवादीको रूपमा उनीहरूले काम गरेर भोलिको दिनमा मुलुकलाई पाएको पनि जो हामीले उपलब्धि हासिल गरेका छौँ काहीँ बढी पाउने सोचमा हामी त्यो पाएको त उपलब्धि त गुमाउनु पर्ने होइन।
व्यक्तिगत स्वार्थ।
हो, त्यसमा चाहिँ सचेत रहनुपर्छ। बढी पाउने आशमा भएको पनि डुब्छ भन्ने एउटा हाम्रो भनाइ छ, उखान छ।
उखान छ,
हो, त्यो उखानलाई स्मरण गरौँ र त्यो किसिमले अगाडि बढ्दा सबभन्दा बेटर होला। अब बाँकी कुराहरू त यस्तो हो, यहाँ विभिन्न तत्त्वहरू त खेलि नै रहेका हुन्छन्। फेरि स्वदेशी विदेशी तत्त्वहरूले यो तत्त्वहरूको मारमा देश पडेकै हो। जसले जे भने पनि यहाँ देशको प्रगति देख्न नचाहने तत्त्वहरू थुप्रै छ र ती तत्त्वहरूप्रति सजग हुनुपर्छ। मुलुकले एउटा गति पाओस्, अब मुलुकको उन्नति होस्, प्रगति होस्। अब एउटा स्वतन्त्र नागरिकको हैसियतले हामीले भन्ने भने त्यही हो है।
मेन कुरो चाहिँ यही हो।
अब ठिक छ, मुलुक आफ्नो तरिकाले एक किसिमले अगाडि बढोस्, त्यही हाम्रो शुभकामना।
हुन त हामी कानुनका विद्यार्थी होइनौँ होइन। अब हिजो हाम्रो नेपालको पहिलो महिला प्रधानमन्त्रीले संविधानमै बसेर शपथ खानु भएको छ है। र नेपालको संविधान अनुसार अब भोलि अब सर्वोच्च आफ्नो काममा फर्केला, अहिले उसको मेन भवन जलेको छ होइन, उसले भोलि टेन्टबाट नै यो काम सुरु गर्ने भनेको छ है। अब नेपालमा पूर्व महान्यायाधीशले चाहिँ फेरि कार्यकारी पदमा चाहिँ बस्न नपाउने भन्ने छ नि त होइन अदालत। अब किनकि त्यही संविधानमै बसेर शपथ खाएको छन् है, त्यही संविधान तहका चाहिँ त्यो केही व्यवस्था छन् होइन। भोलि चाहिँ यो के हुन्छ त? अब के भोलि
कस्तो हुन्छ, देशको यो नर्मल स्थिति होइन नि त, चरम स्थितिमा सबै कुराहरू जस्तो संविधानमै पनि संविधान लेख्दै गर्दाखेरि पनि यस्तो कन्डिसन आउला भनेर लेखाएको होइन, होइन? यो सबैलाई मिलाएर जाँदै गर्दाखेरि यो कन्डिसनमा हामी यहाँ यहाँ बाइन्ड हुनुपर्छ, रुल एन्ड रेगुलेसन भनेर त्यही कुरा हो नि त। यो अहिलेको स्थिति जुन छ, अहिलेको स्थितिले गर्दाखेरि संविधानमा भएका कुराहरू सबै पालना हुनुपर्छ भन्ने छैन पहिलो कुरो होइन, किनकि यस्तो स्थिति कसैले सोचेको पनि थिएन। अनि त्यो भएको कारणले गर्दाखेरि सर्टेन कुराहरू चाहिँ यसो हामीले अध्यादेश ल्याएर जनादेश ल्याएर होइन त्यो चाहिँ चेन्ज गर्न मिल्ने ठाउँहरू छ क्या। त्यो भएको कारणले गर्दाखेरि त्यो त अहिले त कार्यकारी त हो, कार्यकारी हो। अबको दिनमा अब 6 महिना पछाडि चुनाव आउँदै गर्दाखेरि यो बिचमा पनि कति संशोधनहरू त भइहाल्छ, हुनु पनि पर्छ होइन। अब अहिलेको माग भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भयो भने देशमा एउटा स्मुथली 4 वर्षको अथवा 5 वर्षको गभर्मेन्ट चल्छ, त्यो गर्दाखेरि डेभलपमेन्टको कामहरूदेखि लिएर सबै कुराहरू स्मुथली चल्छ भन्ने कुरा हो नि त।
स्थायित्व भयो भने धेरै कुरामा अगाडि बढ्नु सहज अगाडि बढ्नुहुन्छ।
धेरै कुराहरूमा सहज हुन्छ होइन। त्यो भएको कारणले गर्दा अब प्रधानमन्त्री यही नै हुने जस्तो छ होइन। अब त्यो कुराहरू अब प्रथम सर्वोच्चमा अब सबैलाई सबै कुराहरू चित्त बुझेर त हुँदैन होइन। अब आउने सरकार अब 6 महिना पछाडिको के हुने भन्ने कुरा हो क्या म्याटर। त्यसैले हो नि देशलाई कुन बाटो लाने भन्ने। अब यो 6 महिना त तिम्रो चुनावै गराउने र अहिले भएको जति पनि यो भवनहरू यताउति छ त्यसलाई चाहिँ रिपेयरिङ मेन्टेनेन्समा जाने, त्यस पछाडिको चुनावलाई चुनाव कसरी हुने मेन त त्यो पनि छ नि त। चुनाव कसरी गराउने, पुरानो पुरानो तरिकाले जाने हो कि होइन, त्यसमा सेनाहरूको भूमिका कसरी गर्ने भन्ने कुराहरू पनि छ होइन। त्यो भएको
अब यस्तो छ
अब यो
चुनावलाई
यहाँ
समानुपातिक चाहिँ हटाउनुपर्छ। म चाहिँ फेरि यो के भन्छ, प्रत्यक्ष चाहिँ समानुपातिक चाहिँ हटाउनुपर्छ,
एक्ज्याक्ट समानुपातिक।
हो समानुपातिकको हिजोको दिनमा जो काङ्ग्रेस एमालेको पनि एउटा 7 बुँदे सहमति भएको थियो र संविधान संशोधन गरेर समानुपातिकलाई हटाएर उता हाम्रो राष्ट्रिय सभामा लैजाने र समानुपातिकलाई पूर्ण रूपमा खारेज गरेर प्रत्यक्ष ऊ आउने, प्रत्यक्ष निर्वाचितहरू नै सङ्घीय सांसद हुन पाउने जो प्रावधान थियो त्योमा उहाँहरू चाहिँ कतै न कतै झुकेकै हो। त्यसमा कुनै त्यो संविधान संशोधन गर्नुमा त्यो समयमै गरिदिया भए चाहिँ सम्भवतः यो पनि नहुन्थ्यो होला। अनि त्यसपछि मेन भनेको हाम्रो मुलुक चाहिँ पछाडि पर्नुको कारण नै राजनीतिक अस्थिरता हो, त्यसमा कुनै दुईमत छैन। र नेपाली जनताहरूले 7 दशक लामो एउटा सङ्घर्षपूर्ण महत्त्वपूर्ण बलिदानबाट प्राप्त भएको संविधान यदि मासिँदै गर्दा योभन्दा भयावह भोलिको दिनमा अवस्था मासिँदै गर्दा संविधानलाई कतै न कतै संविधानलाई नै टेकेर अगाडि बढ्दाखेरिमा त्यो हामीलाई सहज नै हुन्छ भोलिको दिनमा। तर संविधानलाई नै कुल्चिने गरी 7 दशक लामो जनताको सङ्घर्षलाई यदि इग्नोर गरेर कुल्चेर गइएर गएर भोलिको दिनमा कुनै कदम चालियो भने त्यसले सकारात्मक परिणाम देला भन्ने ग्यारेन्टी हुँदैन। फेरि मुलुक अझ उही पुरानै हिजोको दिनमा अस्थिरताको उसमा भुमरीमा नेपाल परेको थियो, त्यहाँ त्यो जाने सम्भावना पनि धेरै छ। संविधानभित्रै टेकेर गरिएको कदम चाहिँ बेटर होला। अझ नत्र भने अब यहाँभित्र यो संविधानमा मधेसी, आदिवासी, जनजाति, अपाङ्ग, महिला, पिछडिएका सम्पूर्ण वर्गहरूलाई एउटा समेटेर नेपालको संविधान धेरै अध्ययनपछि, धेरै लामो सङ्घर्षपछि प्राप्त भएको, धेरै ठुलो बलिदानपछि प्राप्त भएको संविधान हो। यसलाई मास्ने प्रयास गरियो भनेपछि भोलि ठाउँ ठाउँबाट विद्रोह सुरु हुन्छ र त्यो विद्रोह यस्तो हुनेछ कि योभन्दा कयौँ सयौँ गुणा ठुलो विद्रोह हुनेछ। त्यो त्यहाँ कसैले त्यो विद्रोहलाई कन्ट्रोल गर्न सक्ने राज्यको कुनै संरचना पनि छैन हाम्रो देशको। र संविधानलाई कतै न कतै टेकेरै अगाडि बढियो भनेपछि यसले कुनै एउटा सार्थक परिणाम देला र मुलुकलाई राजनीतिक स्थिरतामा लगेर भोलिको दिनमा एउटा गन्तव्यमा पुर्याउला। अन्यथा संविधानलाई नै कुल्चिने गरी कुनै कदम चालियो भनेपछि यसले भोलि दुर्घटना ननिम्त्याउला भन्न सकिँदैन।
यस्तो हुन्छ, संविधान मास्ने होइन कि संविधानमा टेकेरै केही कुराहरू त संशोधन गर्न त पाइयो नि त।
संविधानलाई संशोधन गर्नु पर्यो। अब
संविधान आउँदै गर्दाखेरि
पाइयो संविधानलाई दुई यस्तो अब संविधान दुई तिहाई ल्याएर संविधान जति दुई तिहाई ल्याएर राजा दुई तिहाई सांसदमा दुई तिहाई पुर्याएर राष्ट्रपतिको ठाउँमा राजा राख्ने भन्ने पनि मिल्यो त।
पछिल्लो समयले के छ भन्दाखेरि चाहिँ
संविधान संशोधन आवश्यक दुई तिहाई ल्याएर संविधान संशोधन गरेको पुग्यो, त्यसमा कुनै दुईमत छैन।
पछिल्लो समयले नेपालमा के भयो भन्दाखेरि संविधानको व्याख्या यसरी गरिन्छ भने सबैले आफ्नो आफ्नो स्वार्थ र फाइदा अनुसारले संविधानको व्याख्या गरिन्छ क्या। फ्याक्ट संविधानको व्याख्या अहिले एउटाले एउटा गर्छ, एउटाले एउटा गर्छ, एउटाले एउटा गर्छ। जति विज्ञ छन्, संविधानविद छन् नि, तिनीहरूले पनि आफ्नो फाइदा अनुसार व्याख्या गर्दा छन् कि होइन। अब तपाईँले
होइन, उनीहरूले आफ्नो फाइदाको लागि हामी एउटा स्वतन्त्र नागरिक हो, हामीले चाहिँ आफ्नो लेभलबाट भन्ने, आफ्नो देखेको र हामीले आफूले बुझेको कुरा भन्ने प्रष्ट रूपमा
भने जस्तै संविधान नयाँ बनाउन त्यति सहज छैन, तर एक बनेको संविधानमा केही त्रुटिहरू छन्, तिनलाई संशोधन गर्नुपर्ने छ।
हो। त्यो चाहिँ हो, त्यो चाहिँ हो।
हो, जस्तै अहिले तपाईँको अहिले हाम्रै योभन्दा अगाडि योगेश भट्टराईको देख्नु भएन, के अरे संसद भवनकै भाइरल भएको थियो नि, यहाँ कसैको पनि छानबिन हुँदैन भन्ने कुरा, त्यस्ता त्यो संविधानमै छ भन्ने छ क्या, त्यो हुनु भएन। उच्च ओहदामा बसेका सम्पूर्ण पहिला मन्त्री होस् होइन, जोसुकै होस् पदाधिकारी जो देशबाट प्रत्यक्ष रूपमा फाइदा लिने कार्यपदमा होस्, तिनको त सम्पत्ति छानबिन हुनु पर्यो नि।
संविधान भनेको के हो? संविधानको नेपालको संविधान भनेको परिवर्तनको दस्तावेज पनि हो। संविधान संशोधन गर्ने बगैँचा अधिकार रहन्छ सांसदहरूलाई। जनताहरूले यदि भोलिको दिनमा संविधान संशोधन आवश्यक पर्यो र ती प्रतिनिधिहरूलाई त्यो दुई तिहाई प्राप्त हुँदैन संविधान संशोधन गर्नु मिल्छ। तर संविधानलाई च्यातेर यदि भोलिको दिनमा कुनै कदम चालियो भनेपछि हामीले देखेको योभन्दा धेरै ठुलो घटना पनि निम्तिन सक्छ देशमा।
च्यातिनु त कुरै भएन।
र त्यो क्षमता नि अब कति कति देश बुझेका, अन्तर्राष्ट्रिय बुझेका व्यक्तिहरूले पनि देशलाई पनि वास्तविक बुझेका छन्, उहाँहरूकोबाट हामीले सुन्नुपर्छ र उहाँहरूको पनि हामीले सरसल्लाह लिनुपर्छ। तर संविधानलाई यदि कुल्चियो भनेपछि यसले परिणाम दिने गलत नै हो। किन भनेपछि यो संविधानले गर्दाखेरिमा धेरै हाम्रो क्षेत्र समेटिएको छ, धेरै वर्ग समेटिएको छ, धेरै मान्छेले अधिकार पाएका छन् र सम्पूर्ण मान्छेको एउटा आफ्नोत्व हो भन्ने मुलुक आफ्नोत्व जबसम्म कसैले देश मेरो हो भनेर अनुभूति गर्दैन तबसम्म लोकतन्त्र कार्यान्वयन हुन सक्दैन। उसले आभास के गर्नु पर्यो भनेपछि यो देश मेरो पनि हो, यो देश मेरो पनि हो भन्ने जबसम्म जनतामा आवाज पर्दैन तबसम्म लोकतन्त्रको प्रयोग भएको पूर्ण रूपमा कार्यान्वयन भएको मान हामीलाई मिल्दैन। त्यसैले संविधानलाई टेकेर नै अगाडि बढ्ने हो। यदि संविधान कुल्चियो भनेपछि जस्तो भारतको संविधान 1947मा जारी भयो, अहिलेसम्म टेकिया छ, नेपालको संविधान 2000 नेपालको संविधान बन्ने जल्ने बन्ने जल्ने, यसले गर्दाखेरि राजनीतिक अस्थिरता हुने र स्वदेशी विदेशी तत्त्वहरूले चलखेल गर्ने र मुलुकलाई एउटा अस्थिरताको भावनामा लैजाने जो परिपाटी चल्दै आएको थियो, त्यसले 2072 लामो सङ्घर्षपछि नेपाली एउटा संविधान पाएको हो, व्यवस्था राम्रो व्यवस्था पाएको हो। यसमा होला त्यो त्रुटि कमी कमजोरी छन् संविधानमा, त्यसलाई सबले हामीले स्वीकार गरेका छौँ र त्यो सच्चिनुपर्छ। अब समयको माग र आवश्यकता अनुसार संविधान संशोधनको दस्तावेज हो संविधान भनेको, संविधान संशोधन गर्नु मिल्छ हामीले। त्यसैले संविधानलाई संशोधन गरेर जाने हो, तर संविधान नै पूर्ण रूपमा च्याक्ने र संविधान नै पूर्ण रूपमा इग्नोर गरेर संविधानलाई यदि कुनै कदम चालियो भनेपछि हुने मुलुकमा दुर्घटना नै हो। र जुन योभन्दा हामीले धेरै पाउने आशा पाएको पनि गुम्ने डर भने जस्तो उही कहानी नेपालमा नदोहोरिएर भन्न सकिन्न।
अनि मेरो चाहिँ के छ अब यो जेनजीलाई तपाईँको के छ, जेनजीलाई के सजेसन पाउनुहुन्छ चाहनुहुन्छ?
जेनजीलाई केही सजेसन हुँदैन।
अब चाहिँ के गर्ने जेनजीलाई, अबको बाटो चाहिँ के गर्ने भन्नुहोस् तपाईँको?
अन्तरिम सरकारले
अब
जेनजीले अबको बाटो के गर्ने भन्दा पनि अबको जुन चुनाव जेनजीले त आफ्नो आक्रोश पोख्या हो नि त होइन, जुन चाहिँ देशमा 30 वर्षदेखि यही अनुहारहरू होइन, एउटा दुइटा तलमा त थाहा हुने प्रायः उस्तै अनुहार हामी जन्मिँदै
30-40 वर्षदेखि नै भनौँ न,
होइन, यस्तो हो, जनताबाट हामीले यस्तो हो, लोकतन्त्रमा जनताबाट निर्वाचित आएको व्यक्तिलाई कसैले त्यस्तो भन्नु मिल्दैन।
हामी जन्मिँदै गर्दा पनि
कसैले दिएको जस्तो यस्तो हो, अब कसैलाई सांसद कसैले उपहारको रूपमा दिएको कुरो होइन, ऊ अलरेडी जनताबाट निर्वाचित भएर आएको व्यक्ति, निर्वाचित भएको व्यक्तिलाई हामीले त्यस्तो भन्नु मिल्दैन।
होइन, जनताबाट निर्वाचित हुँदै गर्दा पनि त्यस्तो होइन नि त सर, त्यही अनुहारै हुनुपर्छ भन्ने त भएन नि त।
उसले जनमत प्राप्त गरेरै आएको हो।
तर उनीहरूले गरे के त भन्ने पनि त हो नि।
यस्तो हो, उनीहरूले पनि संवैधानिक जटिल राजनीतिक अस्थिरता, संवैधानिक जटिलताले गर्दाखेरिमा राजनीतिक अस्थिरता नेपालमा सिर्जना भयो।
आजको दिनमा उनीहरू घर जन्दै गर्दाखेरि होइन करोडौँ रुपियाँको
राजनीतिक स्थिरता मुलुकले पाएकै छैनन् र त्यसको लागि संविधान संशोधन आवश्यक छ। यो समानुपातिकलाई पूर्ण रूपमा खारिज गरिनुपर्छ।
होइन त्यो तपाईँले
समानुपातिकलाई राष्ट्रिय सभामा लैजाने हो, तर संसदलाई पूर्ण निर्वाचित व्यक्तिहरू, पूर्ण निर्वाचित सांसदहरू आउँछन् र कसै एक पार्टीको बहुमत नआउँदै गर्दाखेरि मुलुक फेरि जाने, अझ 4-5वटा पार्टी जाने, अझ हङ पार्लियामेन्ट हुने, साना पार्टीहरूले आफ्नो एउटा पसल जस्तो बार्गेनिङ गर्ने, योमा कुरा नगर्ने म सरकार साथ दिनु भने चुनौती दिने र उसलाई सरकार टेकाउनको लागि, कुर्सी टेकाउनको लागि आफ्नो सत्ता जोगाइराख्नु, मुलुकलाई राजनीतिक स्थिरता कति गरिराख्नु भनेर उसले सम्झौता गर्नै पर्ने जो बाध्यता, राजनीतिक अस्थिरता जो छ, यसका निमित्त संविधान संशोधन आवश्यक छ र संविधान संशोधन गर्नुपर्छ। संविधानलाई टेकेर नै अब कदम चाल्ने हो। संविधानभन्दा बाहिर गइयो भनेपछि योले अझ ठुलो दुर्घटनामा निम्ताउला भन्न चाहिँ सकिन्न।
संविधान ठिक छ हेर्नुहोस् होइन, संविधान बन्दै गर्दाखेरि तपाईँको देश दसौँ वर्ष लाग्यो
दशक 7 दशक लाग्यो, 7 दशक लाग्यो सङ्घर्ष
होइन, पछिल्लो समयको त्यति बेला गणतन्त्र आइसकेको पछाडि कुरा गर्नु क्या मैले
त्योभन्दा अगाडि पनि सङ्घर्ष भएको थियो।
सङ्घर्ष
संविधान जारी, संविधान सभाबाट संविधान जारी हुनुपर्छ भन्ने माग अहिलेको होइन, त्यो धेरै पुरानो हो।
होइन। अहिले जुन भनेको
र जो 7 दशकपछि नेपाली जनताले प्राप्त गरे, यसमा नेपाली जनताले अधिकार प्राप्त गरिएको छ। जनताले आफ्नो मौलिक हकहरू सुरक्षित छन्, जनताका मौलिक हकहरू, जनतालाई स्वतन्त्रता प्राप्त भएको छ। स्वतन्त्र रूपमा जनताले आफ्नो अभिव्यक्ति प्रस्तुत गर्ने संविधानमा बकाइदा अधिकार छ र त्यो संविधानमा त्रुटि भएको संविधानलाई संशोधन गरेर नै जाने हो के। संविधान संशोधनको दस्तावेज नै हो, त्यसमा कुनै दुईमत छैन। त्रुटि कमी कमजोरीहरू सच्याइँदैन हो। मुलुक संहितामा हो, संहिता अब हाम्रो देशलाई धान्न नसक्ने अवस्था, बसाइने खर्च धेरै बढ्यो। यसलाई हामीले संहिताको बारेमा सोच्न सकिन्छ। यसको निमित्त जनमत सङ्ग्रह गर्ने कि अनि यसका निमित्त के गर्ने, संविधानमा के छ प्रावधान यसको लागि, त्यो अनुसार नै अगाडि बढ्ने हो। यद्यपि सङ्घीयता चाहिँ मुलुकलाई खर्चिलो भएको नै छ। केन्द्रीय सरकार र स्थानीय सरकार भएको थियो, स्थानीय सरकारले विकास गर्ने हो, केन्द्रीय सांसदले आफ्नो पोलिसी कानुन बनाउने हो, नीति निर्माण गर्ने हो र राष्ट्रिय सरकारले चाहिँ आफ्ना मुलुकले गरेका दीर्घकालीन लक्ष्यहरू, मुलुकले तय गरेका दीर्घकालीन लक्ष्यहरू प्राप्त गर्ने हो, दीर्घकालीन लक्ष्यहरू तय गर्दै जाने हो।
पोलिसी मेकिङ
अल्पकालीन, मध्यकालीन, दीर्घकालीन चाहिँ तय गर्दै र त्यसलाई प्राप्त गर्दै जाने हो सङ्घीय सरकारले। र गाउँघरतिर हाम्रो आफ्नो आफ्नो टोल आफै बनाउनु, आफ्नो क्षेत्र आफै बनाउने हो, आफ्नो पालिका हामीले आफै बनाउने हो। अब हामीले पनि गर्नुपर्छ। हामीले फेरि सबै सरकारको मुख ताकेर बस्ने होइन, आफ्नो आँगन भाँचिएको छ सरकारलाई गएर बजेट हाल्ने होइन, हामीले बजेट हाल्नु दिनु पऱ्यो भन्ने होइन। जनता पनि के जनता पनि यदि गलत कदममा हिँडिरहेका छन् भनेपछि हामी जनतालाई पनि यो कदम गलत भइरहेछ है भनेर भन्नु नै पर्छ। हामीले भोट पाउँदैन भनेर हामीले भोटको निमित्त राजनीति गरेरै राजनीति बिग्रिया हो।
त्यही सञ्चालन नसकेर त हो नि।
आँगन भत्किएको छ कसै, उनले आफ्नो आँगन त आफै बनाउन सक्यो नि, उसलाई पालिकाको बजेट के आवश्यक छ? तर उनले आफ्नो आँगन भत्काउँदै गर्दाखेरिमा पालिकाकै बजेट ताकेर बसेको छ, मुख ताकेर बसेको।
जसका स्वार्थले ताक्ने होइन, व्यक्तिगत मान्छे त इन्डिभिजुअल मान्छे त आफै बनाइरहेको हुन्छ नि।
व्यक्तिगत स्वार्थ पनि छ के यहाँ,
त्यही त व्यक्तिगत स्वार्थ भएको त राजनीतिक दल नजिक भएका मान्छेले स्वार्थ राखेको होइन त, नर्मल मान्छेहरू स्वार्थ राखेको छैन नि सर।
व्यक्तिगत हो, त्यही व्यक्तिगत। अब यस्तो
होइन, तपाईँको पहुँच एउटा गाउँपालिकाको बजेट ल्याउनुमा पहुँच छ भने तपाईँले के गर्नुहुन्छ, गाउँपालिकाको बजेट राख्नुहुन्छ होइन। जो नर्मल मान्छे त आफै पनि गरिरहेको छ नि त।
होइन, त्यसको लागि पनि कानुन बनाउने हो। त्यसको लागि के कानुन बनाउनु हामीले? त्यसको लागि हामीले 5 लाखभन्दा तलको बजेट नदिनु मिल्यो, 5 लाखभन्दा माथिको मात्रै बजेट दिनु मिल्यो। हो, मेयरको कार्यपालिका प्रमुखको राहत कोष हुन्छ, कसैलाई त्यस्तो अब राहत कोष आवश्यक पर्छ भने त्यो अब सरकारको एउटा दायित्व हुन्छ आफ्नो नागरिकहरूलाई उद्धार गर्ने, त्यो बेग्लै होला।
अहिले पनि तपाईँको पालिकादेखि केन्द्र लेभलको मान्छेसँग नर्मल मान्छेले त मागेको छैन नि,
तर स्थानीय हामीले जस्तो स्थानीय तहमा 10 लाखभन्दा तलका योजनाहरू नदिने नियम पनि त बनाउन सक्यौँ। 10 लाखभन्दा तलका 40,000 बजेट दिएर 50,000 बजेट दिएर त्यो अनि त्यही माथि कमिसन हुँदै गर्नु, अनि 40,000को बजेटमा 5,000को काम नहुनु, काम कहाँ त्यो 40,000मा 5,000को पनि काम नहुनु र त्यही राजनीतिको
त्यही माथि कमिसन खाएर त्यही माथि आफ्नै मान्छेले पाउनु होइन। त्यस्तो भएन भने बोलिदिने मान्छेले नआउनु, आफ्नै कमजोरी हो नि त।
नआउनु। र जनताहरू पनि आफूले पायो भने ठिक छ, त्यो सक्दैछ ठिक छ।
जनताहरू होइन, सबै जनता होइन कि जो जो
जनता सबै जनतालाई नहोइन भनेको छैन, जनता राम्रो पनि छ,
कार्यकर्ता कार्यकर्ता
कार्यकर्ता झोलेहरू
झोलेहरू छन्। हो, यी झोले यतिको कार्यकर्ता पनि चाहिँदैन के, कुनै पार्टीहरूलाई त्यो कार्यकर्ता आवश्यक पनि छैन के।
त्यो कुरा ठिक छ।
अब योजनामै
मान्छेले सबैले आफ्नो कर्म गरेर खाएर आफ्नो कर्म गरेर गर्ने, राजनीति गर्ने राजनीतिक कर्म गर्नु पऱ्यो, व्यवसाय गर्ने व्यवसाय गर्नु।
त्यो ठिक छ, जस्तो
यो देशमा त के भयो भने म राजनीति गर्छु भने म व्यवसाय पनि म गर्छु, कार्यकर्ता नि म पाल्छु, गाउँपालिका नि म चलाउनु पऱ्यो, केन्द्रका बजेट पनि म निकाल्नु पऱ्यो। त्यो बिग्रिएर त्यो कारणले हो नि त। एउटा जसको कर्म जो हो त्यसले गर्छ।
अब फागुन 21 गतिको चुनावमा के पुरानै दलहरू फेरि हाबी हुन्छन् कि होइन, यसमा स्वतन्त्र नाम गरेर स्वतन्त्रहरू हाबी हुन्छन् कि के छ यसमा चाहिँ?
होइन, यो हाबी नहुन दिनु त हाम्रो हातमा छ। हामीले आफ्नो सकेको ठाउँमा गाउँघरमा चाहिँ जहिले पनि झगडा गर्नुपर्छ। पुरानो पार्टीले केही भएन नभएर हाम्रो 2 वर्षमा यो जुन चुनाव भयो, 2 वर्ष अगाडि चुनाव भयो, त्यत्रो हाम्रो अरबौँ पैसा सक्यो चुनावको उसमा चुनाव गराउनुमा, त्यहाँको 2 वर्षमा फेरि सक्यो, 2 वर्ष अगाडि राम्रो सक्थ्यो नि त। त्यही भएर यो नसकियोस्। अब दिने तपाईँले जसलाई दिनुहुन्छ त्यो चाहिँ स्थायी हुनु पऱ्यो, उसले 5 वर्ष एक्लैले चलाउन पाउनु पऱ्यो। हो, उसलाई चलाउँदै गर्दा उसले बहुमत पास गरेर चलाउँछ, उसको लागि एउटा प्रतिपक्ष हुन्छ, प्रतिपक्षले झन् तपाईँले गलत गर्नुभयो भन्ने कुरा चाहिँ गर्नु पऱ्यो। त्यसमा चाहिँ हाम्रो ठुलो रोल हुन्छ, हामीले सक्ने ठाउँमा गाउँमा ठाउँमा हाम्रो घर परिवारमा नजिकको क्षेत्रमा हाम्रो पहुँच दिने ठाउँमा चाहिँ हामीले स्पष्ट रूपमा भन्नु पऱ्यो। सकेसम्म हामीलाई के लागि यो सरकारले चाहिँ के अरे प्रत्यक्ष कार्यकारी नै नियुक्ति गर्न अनि त्यो विषयको एउटा ऐन बनाउला। अर्को कुरो भनेको प्रदेश मात्र खारेज हुने हो भनेपछि हाम्रो जुन हाम्रो टाउकोमा जुन यो ऋण छ नि अहिले पर पर्सन यति ऋण यति ऋण भन्ने, यो चाहिँ स्याट्टै घटेर अलिक कममा चाहिँ आउँछ।
एकदम
नभए प्रदेशलाई मात्र पाल्नलाई वर्षको अरबौँ खर्च हुँदो रहेछ कि, अरबौँ।
अरबौँ हुन्छ नि त्यत्रो झन् सानोका मुख्यमन्त्री सानोका प्रदेश प्रमुख
यो एकदम सङ्घीयता घाँडो नेपालको लागि
सानो देश छ, सानो देश छ, सानो देशमा धेरैवटा सरकार भयो भने
यत्र आएर
सङ्घीयता घाँडो नै हो के देशको लागि, स्थानीय तह र केन्द्रीय सरकारको हो एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
स्थानीयलाई पावर दिने, केन्द्रले नीति नियम बनाउने, ठ्याक्कै केन्द्रले स्थानीयलाई काम गर्ने, त्यो गऱ्यो भने चाहिँ हुन्छ।
भ्रष्टाचार सम्बन्धीका नियमहरू अपुग छन्, नियमहरू बनाउनुपर्छ, अझै योभन्दा कडा नियम बनाउनुपर्छ।
हो, अपुग छन्।
र अहिलेसम्म जुन जति भयो त्योलाई पुरानो कानुन आकर्षित हुने र अहिलेदेखि के नाउ अहिलेदेखि नै भ्रष्टाचार रोक्ने चाहिँ अहिलेदेखि गऱ्यो भने कसैले त्यसको लागि धेरै कडा कानुन बनाऊ के, अहिलेदेखि सुध्रिने हो के।
हो, आजदेखि होइन धेरै कडा कानुन प्लस अनि त्यो नेतृत्वमा जुन मान्छे छन् नि, अब एउटा त सुशील कार्की प्रधानमन्त्रीको नेतृत्व भइ नहाल्यो, अरू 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 सरकारी कर्मचारीहरूदेखि लिएर सरकारी नेतृत्वहरू सरकारी निकायहरूमा चाहिँ जो पहुँचवाला छन्, जसले गर्न सक्छ त्यसलाई चाहिँ नियुक्ति गरिकन हामीले 6 महिनामा चाहिँ उहाँले केही न केही गरेर देखाउनुहुन्छ भन्ने पूर्ण आशावादी छौँ। अब हेर्दै जाउँ कति हुन्छ।
समस्या मुलुकको धेरै ठुलो विकराल छ। त्यसमा जहाँ जहाँ समस्या छन् त्यो समाधान गर्न जाने कुरा हो।
त्यसमा
थोरै त्यो चाहिँ जहाँ प्रब्लम छ त्यहाँ टार्गेट नै हिट गर्ने हो क्या। हिट हावामा गरेर कहिले पनि टार्गेटमा एचिभ हुँदैन। हिट टार्गेटमा गर्ने हो, समस्या जहाँ छ त्यहाँ गर्ने हो क्या। आफ्नो समस्या गाउँघरमा मेरो उसले यहाँबाट के भन्छ थाहा, घरबाट निस्किँदाखेरिमा यो चोर त्यो चोर त्यो चोर, ए यहाँ त ल त्यो बोलीले बिगार्ने चुपचाप बस्छ। त्यसलाई जनता मान्नु मिल्यो, त्यो राम्रो कुरो हो।
ल, तपाईँहरूका विचारका लागि तपाईँहरूलाई धन्यवाद।
अनि
आजको हाम्रो यो सबै सामयिक संवाद तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेमा यो भिडियो सेयर गरिदिनु होला, सँगै लाइक कमेन्ट गर्न नबिर्सिनु होला र युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you.